ठ्याक्कै आज बाउ बितेको 9 वर्ष भयो होइन। एकदम मिस गरिरहेको छु कि बाउलाई।
यो फिटमेनले अब यो नै भन्नु आइहाल्छ, यो नै भन्नु आइहाल्छ। राम्रो मान्छे भए पो उहाँ भन्नु आउँछ। अब मेरो फोटो पनि उठाउनुहुन्छ होला, उठाउनु कोही बात छैन, म त डराउँदिनँ पनि। आफूले कसैलाई लुटेको छैन, टुटेको छैन, होइन, कसैलाई चोरेर हिँडेको छैन। मेरो डिटेल्स चाहन्छ, मेरो डिटेल्स गर्छ भने मसँग नै डाइरेक्ट आओस्, म दिइहाल्छु।
सुसाइड चाहिँ अब फिटमेनले गर्छ है। अब यो भाइले त त्यस्तै हो, सम्झिने पानी छम्किने।
यस्तो हो, उहाँले त्यो गर्नुभएछ, त्यो गर्न नहुने हो, त्यो ठिक छ। तर उहाँले यस्तो व्यक्ति तोकेर गर्नुभयो भने चाहिँ उहाँले त्यो गर्ने हो। जस्तो व्यक्ति तोकेर गर्नु भएको छैन भने चाहिँ अब उहाँले त्यसो
म केही होइन, उसलाई युएसमा केस परेको छ अनि नेपालदेखि पनि केस परेको छ, त्यही भएर ऊ अहिले साइलेन्ट भएर आयो। त्यो यो हाम्रो बेल अरू त थाहा छैन मलाई, बेलबेन भाइको चाहिँ भिडियो प्राइभेट गरेको, किनकि बेलबेन भाइले आवाज उठाएको हो नि त, ऊ एकल पुरुष हो, उसले आवाज उठाउनु। अहिले उहाँले बोलेको खण्डमा अहिले उहाँले बोलेको भएर अहिले सब दाजुभाइ हाम्रो यो खाडी मुलुकमा हुनुहुन्छ जति पनि हुनुहुन्छ दाजुभाइहरू, दुबई, कतार, साउदी, कुवेत, सबैले अहिले आवाज उठाउनु भयो, धेरै खुसी लागेको छ। त्यस्तै भिडियो बनाउँछ अरूले पनि, म त्यही
ल ल ल, यस्तो कुरामा म चाहिँ बिचमा पर्दिनँ, किनभने है बिचमा पर्दिनँ।
नपर्नु, त्यही भएर मैले हजुरलाई अघि भनेको कारण त्यही हो।
यस्तो कुरामा मलाई फलोवर्स बढाइदिनु न। हेलो,
अब तपाईँ यहाँ आएर सपोर्ट गरे भए हजुरलाई फलो गर्थ्यो, अब तपाईँले अब यस्तो विषयमा नबोल्नु भने अब तपाईँलाई कसैले पनि फलो गर्दैन यहाँ।
सपोर्ट चाहिँ के गर्ने, सपोर्ट गर्ने भनेको
अब त्यही हो, यस्तो के ब्रदर होइन, अब हजुरले पनि यस्तो राम्रो हो, यस्तो गर्नु हुँदैन, यस्तो हो, यस्तो भनेर भएको थियो, त्यो यसमा आवाज उठाउनु पर्छ भनेर फलो गर्थ्यो। तपाईँले अब म यस्तो विषयमा पर्दिनँ भनेपछि यहाँ त अब सबै हाम्रो यहाँ सेनाहरू मात्रै हुनुहुन्छ, अब त्यो सेनाहरूले फलो गरेको छैन, अब अनफलो गर्छ हजुरलाई।
ठिक छ, ठिक छ। ल त्यसो भए म त उहाँलाई के भन्न सक्छु र, म केही भन्न सक्दिनँ तपाईँहरूलाई नि।
होइन, मैले मजाक गरेको। अब उहाँलाई सक्नुहुन्छ नि साथी बनाउनु चाहिँ, उहाँले पनि फलो ब्याक दिनुहुन्छ अरे। फलो चाहिँ गरिदिनु होला। उसको पहिलाको बुढीको बहिनी हो, सो सबै। म पहिलाको बुढीको बहिनी हो, म भड्काउने, म सबलाई भड्काउने हो, चाकमा औँला हाल्दा अगाडि अगाडि बढाउने मै हो, मै हो, एक नम्बरको हरामी मै हो, सबलाई उचाल्ने मै हो, साउदी कतार भने सबैसँग कन्ट्याक्टमा बसेर सबले भिडियो बनाउने मै हो। अनि त्यो हाम्रो यता ट्रान्सजेन्डर सिस्टर सपना थापा दिदीलाई पनि उचाल्ने मै हो, सबै मै हो। एकदम म त एकदम हरामी छु भाइ, म छुने कामै नगर, म त फेरि हस्पिटलमा भएको मान्छे जिम गर्दैछ है, फुटे गफला हो नि, के को हस्पिटलमा हुने के होइन, उसलाई केस परेको छ, त्यही भएर अहिले चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ अहिले नयाँ उस ल्याएको रहेछ। थुक्क तिमीहरूलाई फिटमेन कुरा नगरी ती RM1 star हजुरलाई मैले हेरिरहेको छु, हजुरले भिडियोहरू बनाएर आउनु हुँदो रहेछ होइन, फिटमेनको नाम लिएर कुरा खाना पर्दैन भन्नु, खाएको पर्दैन, खाएको पच्दैन भनेको होला के अरे होइन, खाएको पर्दैन है भनेको, खानाको पच्दैन होइन, मैले ग्यास्ट्रिकको दबाई खाइरहेको छु, मेरो खाना मजाले पच्छ।
उहाँले त्यो चाहिँ त्यो गल्ती चाहिँ उहाँले स्वीकार्नुपर्छ, त्यस्तो भन्नु हुँदैन थियो।
तपाईँले त्यस्तो तपाईँले भन्नु पर्दैन हजुर।
खोइ त फलोवर्स
फेक आइडीमा आएर नभुक्नु न हजुर। सम्यक गुरुङजी 22 लेभल लिएर हिँड्नुभयो रहेछ, मेरो नि 12 लेभल छ होइन, मेरो फेक आइडी होइन, मेरो रियल आइडी हो। मैले अपलोड गर्दिनँ मेरो भिडियो, किनकि मेरो बुढाले अपलोड गर्न दिनुहुन्न, त्यही भएर। I'm wife material, okay brother, म चाहिँ भिडियो अपलोड गर्न सक्दिनँ। यदि मलाई अब मेरो भिडियोमै हेर्न चाहनुहुन्छ भने अब अरू अरूको मेरो दिदीबहिनीहरूकोमा गएर हेर्दा हुन्छ, मेरो फोटो भिडियो छ उहाँहरूको टिकटक आइडीमा होइन, रश्मि गुरुङ लक्की मुनको मेरो भिडियो हेर्न मन लागे पाए, तर मलाई मेरो हस्बेन्डले दिनुहुन्न, म अपलोड गर्दिनँ। मलाई यति कुरा कि मेरो बुढाले मलाई लाइभमा आएर यसरी बोल्न आफ्नो आवाज उठाउन दिनुभयो, यही नै ठुलो कुरा मेरो लागि। अनि मैले अरूलाई मेरो फेस देखाएर मेरो शरीर देखाएर मलाई भाइरल हुनु छैन, केही हुनु पनि छैन, बुझ्नुभयो नि। म एउटा वाइफ मेटेरियल भएको भएर मैले अपलोड गर्दिनँ, मेरो बुढा कुरा पनि सुन्न पऱ्यो नि मैले। मलाई यतिको कुरा दिएको छ भने लाइभमा आएर सबैलाई रिप्लाई गर्न सकिन्न हो सिस्टर, छोडिदिनु हजुर हो।
मलाई
तर मलाई धेरैले भने फेक आइडीबाट, फेक आइडी होइन, म पहिल्यैबाट म यस्तो कन्ट्रोभर्सीमा मैले टिकटक चलाउँथेँ नि, कन्ट्रोभर्सी भएपछि मैले टिकटक आइडी खोलेको हो, तर म भिडियोहरू चाहिँ अपलोड गर्दिनँ। मैले गर्थेँ पहिला पहिला, नगरेको होइन, तर मलाई अलिक पछि मेरो हस्बेन्डले चाहिँ गर्न ब्यान गर्नुभयो कि, त्यही भएर अब त्यो बुढाको कुरा पनि मान्नै पऱ्यो। मेरो आइडी मेरो हस्बेन्डले पनि चलाउनुहुन्छ, त्यही भएर।
हिजो एउटा स्टोरी के अपलोड गरेको थिएँ, डिलिट गरिदिनु भएछ।
अनि भन्नुहोस् तपाईँ कुन ठाउँबाट हो?
हजुर म काठमाडौँदेखि हो,
काठमाडौँ कुन ठाउँमा अहिले?
यता म सीता पाइलादेखि।
ए, खाना खानुभयो?
हजुर कहाँदेखि?
हजुर,
हजुर हजुर छैन खाएको। हजुर कहाँदेखि हुनुहुन्छ अरे?
म बौद्धबाट।
ए बौद्धदेखि हो। ए
खाना पाक्न पाके?
खाना बन्दैछ। मेरो घर चाहिँ बुटोल हो, म चाहिँ यहाँ दिदीकोमा छु अहिले।
हजुर हजुर।
त्यही हो। फिटमेनले फोटो उठाउँछ भनेर डर। मेरो फोटो सम्यक गुरुङजी, मेरो फोटो पहिल्यै उठिसकेको हो। हजुर मेरो फोटो उठाउनु भएको, मेरो दिदीको, मेरो फ्यामिलीको फोटो उठाएको त्यसले। म डराउँदिनँ, किन डराउनु? अनि मलाई यहाँ प्रुभ गर्नु पनि छैन कि म डराएँ भनेको भन्दै म त्यो आवेशमा आएर मेरो फोटो देखाउँ, म देखाउँछु पनि, म देखाउँदा पनि देखाउँदिनँ होइन। फोटो किन नउठे? फोटो उठेको हो मेरो, किन नउठ्ने हो? फोटो उठेको हो। म डराउँदिनँ नि, त्यसको औकातै त्यही हो। भरौटेहरू यहाँ आएर हे हे दाँत देखाएको छ, कुन दिन त्यो दाँत झर्छ है। यसो दिमागमा राख्नु होला। साइबर केस परेछ।
ल ल, म चाहिँ लाग्यो है, म चाहिँ लाग्यो।
हजुर हुन्छ, फोटो सोटो हेर्दा हजुर पनि जानु, हाम्रो सपोर्ट गरेर नबस्नु।
म त सपोर्ट गर्दिनँ कसैलाई पनि, म त यस्तो बिचमै पर्दिनँ।
उहाँ हाम्रो सपोर्टर होइन है, फिटमेन पनि होइन, हाम्रो पनि होइन। उहाँ भनेको एकदम बिचको मान्छे हो।
म सपोर्ट यस्तो, त्यही त, म यस्तो सपोर्ट गर्ने, यस्तो यस्तो गर्ने म पर्दैन त्यस्तोमा है।
हजुर
किनभने अब उहाँहरूको कुरा हो, के कस्तो हो उहाँहरू मिलाउनुहुन्छ, बिचमा पर्नु हुँदैन कि। बिचमा पऱ्यो, जब बिचमा पऱ्यो भने फेरि त्यसमा एउटा अर्को द्वन्द्व निस्किन्छ, त्यस्तो हो कि कुरा। त्यही भएर काम छ मेरो।
त्यही त। हस् हुन्छ ब्रदर, जानुहोस् न। बिचरा कमल राईले नै यो आइडी चलाउनु भयो जस्तो छ होइन। कमल राईको भिसी होइन, कमल राईसँग भिसी होइन। अब कमल राईको चाहिँ अब डिपी आउँछ, कमल राईको चाहिँ डिपी आउँदैछ सिस्टरहरू होइन, दाई हजुर कहाँको हुनुहुन्छ, खुब फिटमेनको आइडी युज गरेर हिँड्नु। कमल राई आइडी चलाउने मान्छेको चाहिँ डिपी आउँदैछ है। त्यो चाहे केटा होस् चाहे केटी होस्, हाम्रो दाईहरू लागि पर्नु भएको छ, त्यसको लागि चाहिँ आउँदैछ। अब यहाँ यिनीहरूलाई चाहिँ म्युटै हानिदिनु पर्ला जस्तो। यिनीहरूसँग यो खातेपातीहरूसँग बोलेर काम छैन, बरु यस्तो म्युट गरेर चाहिँ सुनेर बस भाइहरू है। म झ्याउला बोल्न म अलि सन्चो पनि छैन, त्यही भएर ल यसलाई चाहिँ यो बेलबेन भाइकैबाट ब्लक हानिदिनु पऱ्यो। यो काम नलाग्ने यो खाते कबाडी RM1 star get lost. बेलबेन viral हुनलाई हो सुरु गरेको। भाइरल हुनलाई नै हो, भाइरल हुनलाई नै हो, भाइरल पनि भयो, भाइरलै हुनलाई हो। हाम्रो यो मिसन सक्सेसफुल भयो होइन, क्ल्याप गरिदिइहाल्नुहोस् न त्यसको लागि। भाइरल हुनलाई नै हो, जो पनि भाइरल हुनलाई त हो नि, फिटमेन पनि भाइरल हुनलाई हो। यो सम्यक अङ्कल पनि त फुटेकै चम्चा रहेछ। यो सम्यक अङ्कल तपाईँ हेरेर बस्नु ल, तपाईँ यहाँ कमेन्ट नगर्नु यस्तो नेगेटिभको। म फेरि कमेन्ट गरेँ भने मलाई बोल्न एकदम मन लाग्छ क्या, रिस उठ्छ कि, मलाई पारा तातिन्छ, त्योभन्दा बढी म म्युट गरेँ आनन्दै। बुढाले किक आउट गरिदेला सिस फ्यामिलीमा। मेरो फ्यामिलीमा मेरो सासु ससुराले बकाइदा टिकटक चलाउनुहुन्छ, कमेन्ट पनि गरिराख्नुहुन्छ मेरो भिडियोमा, मेरो लाइभ पनि हेर्नुहुन्छ, कसैले किक आउट गर्न सक्दैन। मेरो बुढा मेरो सासु ससुराले एकदम एजुकेटेड हुनुहुन्छ, उहाँहरू बाहिरै हुनुहुन्छ, बाहिरबाट मेरो लाइभ, मेरो टिकटक, मेरो भिडियोहरू सबमा कमेन्टहरू गरिराख्नुहुन्छ होइन। म यसमै खुसी छु। किक आउट भन्ने कुरा त मलाई गर्न सक्दैन कि, हामी त्यस्तो किक आउट हुने कुरै गरेको छैन यहाँ। हामी अरूको लागि बोलिरहेको छौँ, यस्तो गर्नुहुन्न भनेर बोलिरहेको छौँ। के हो काम छैन कुकुर भुक्न थाल्यो। तिमी चाहिँ को कुकुर रहेछ हेरौँ त। ए अङ्कल अहिले मैले फोटो यहाँ डिप यहाँ वालमा राखिदिनु नपुग्छ चाहिँ अङ्कल प्लिज, राजु सुनार ए राजु सरू मगर अङ्कल प्लिज है, यस्तो कुकुर सुकुर भन्ने काम चाहिँ नगर्नु। कुकुर भनेको एकदम वफादार हुन्छ, बुझ्नुभयो नि। हजुर चाहिँ के हो स्याल, यस्तो कमेन्टहरूलाई म्युट हानिदिने हो। अङ्कलहरू बेसी बोल्ने कि ओली किङ लिएर राज गुरुङ नसकेको खोइ तपाईँहरूले के गर्ला।
लौ विष्णु बस्नेत ब्रदर देख्नु भएको छैन? अहिले हाम्रो देश विदेशबाट कति भिडियोहरू बनिरहेको छ, हेर्नुभएको छ? गएर मेरो रिपोस्टमा गएर हेर्नु होला कतिजना अझै मैले कतिको गरेँ होइन, मैले हेर्ने मलाई मजा लागेको छ, मैले सबैको भिडियो रिपोस्ट गरिदिएको छु कि हेर्नुहोस् न, त्यही हो आवाज भनेको होइन र? उहाँहरूले यस्तो हो नि त, राजगुरुङहरूलाई त पर्सनल्ली हानेको, ड्र्याग गरेको पर्सनल्ली होइन, हामीलाई त सबैको लागि सबैलाई भनेको छ नि त, त्यही भएर सबै एकजुट हुने हो नि त। तिनीहरू अब एक एकजनाले गर्न सकेन होला हो, तिनीहरूको अब केही होला इस्यु, तर हाम्रो त यहाँ सबैलाई गरेको सबै बोल्नुपर्छ। डाक्टरले चाहिँ शेरबहादुर थापालाई चाहिँ डिप्रेसनको दबाई खाना भन्छ, डिप्रेसनको दबाई खाना भने शेरबहादुर थापालाई। त्यही हो, त्यो धेरै टिकटकहरू नचलाउनु, टिकटक चलाए पनि हेर्नु सुन्नु, कमेन्ट चाहिँ गर्न नआउनु भनेको छ। शेरबहादुर थापालाई चाहिँ डिप्रेसनको दबाई खाना भनेको छ। ल शेरबहादुरजी, तपाईँको पनि छोरी छ के बोलेको भोलि दिन यदि ठुलो मान्छे हो नि, एकदम सही भन्नुभयो चाम्सले। हजुरको भिडियोमा गएर मैले हेरेको, खै केही छैन तपाईँको त फेक आइडी जस्तै। अब फेक आइडी चाहिँ कस्तोलाई भन्छ एकचोटि सुनाइदिनुहोस् त sister Rita Khanal, fake ID कस्तोलाई भन्छ भन्नु त? फेक आइडी भनेको कस्तोलाई हो? फेक आइडी भनेको चाहिँ नबोल्ने, अरूलाई नराम्रो भन्ने मात्र हो कि। म त लाइभमै आएर बोलेको छु त, म मेरो घर यो हो, म फिटमिनको साली हो भनेर मैले भनेकै छु त, फिटमिनको एक्स साली हो म भनेर। अब फेक चाहिँ म कसरी भयो? मेरो फ्यामिली, मेरो गाउँघरतिर सबैको मान्छे यहाँ कमेन्ट आइरहेको छ हो, म फोटो अपलोड नगर्दैमा फेक आइडी हुन्छ र? कस्तो कुरा गर्नुहुन्छ यार, मजाले बोलिरहेको छु, मेरो स्वर सुनिरहेको हुन्छ, चिन्छ मान्छेहरूले। मान्छेले हो, यो मान्छेको दिमागमा चाहिँ के छ हो फेक आइडी? फेक आइडी भनेको कस्तो? कोहीसँग नबोल्ने, जस्ट म्यासेज मात्र च्याटिङ गर्ने, उसलाई नराम्रो भनेर फोटो अपलोड गर्ने, त्यस्तोलाई फेक आइडी भनिन्छ। हाम्रोलाई भनिँदैन नि। मेरो त मजाले फ्यामिलीहरूले कमेन्ट गर्नुभएको छ, मेरो दिदीहरूकोमा मेरो फोटोहरू छ, त्यही हो। म अपलोड गर्दिनँ, मेरो बुढाले दिनुहुन्न, म अपलोड गर्दिनँ, त्यही हो। म सबलाई सुनाउनु जरुरी छैन। फेक आइडी चाहिँ मेरोलाई भनिँदैन ल, होला के होला। थिङ ब्रदर त अहिले बोल्नुहुन्छ, पछि आइडी छाडेर गायब। मैले होइन, मैले टिकटक चलाएको 2 वर्ष भयो, म यो कन्ट्रोभर्सी चलेपछि नै आएको म टिकटकमा। म छाड्ने कुरा होइन कि हो, म पछि कन्ट्रोभर्सी सकेपछि म छाड्छु होला, तर यो कन्ट्रोभर्सी नसकेपछि म छाड्दिनँ। किन भाग्ने म अहिले? किन बोल्न छोड, म आइडी छोडेर भाग्ने? किन गायब हुने र चक्र मगरजी? म सक्दिनँ नि, म यो गायब हुनै सक्दिनँ। म यतिसम्मको हरामी छु कि म त्यो इन्डसम्म नपुगेपछि म हराउँदिनँ। म बरु यत्तिकै बस्छु होला, यत्तिकै एक्लै बोलेर बोलाएर बस्छु होला, म हराउँदिनँ है। एउटा मान्छेलाई, एउटा फ्यामिलीलाई ड्र्याग गरेर बोलेपछि मेरो फ्यामिलीलाई ड्र्याग गरेर बोल्यो। अहिले हुन त सबै दाजुभाइलाई पनि गरेको छ हो, सबै एकजुट भयौँ। मलाई नराम्रो भन्थ्यो मेरो फ्यामिली, त्यही भएर मलाई चित्त नबुझेको कुरा मेरो फ्यामिलीलाई नराम्रो भनेको, प्लस खाँडीको दाजुभाइलाई नराम्रो भनेको भएर मेरो बुढा नि खाँडीमै हुनुहुन्छ, त्यही भएर म आवाज उठाउन आएको, अरू केही पनि होइन। भाग्ने चाहिँ किन मैले के गलत काम गरेको र म यो आइडी छोडेर भाग्न पर्ने भरे देशै छोडेर भागे जस्तो कुरा गर्नुभयो, शरणार्थी नै हुनलाई झैँ कुरा गर्नुभयो है। के नै हो र यो आइडी छोडेर भाग्नलाई? म त क्रिमिनलै भए पनि छोड्दिनँ नि आइडी त। अब खै त कसैले रिक्वेस्ट गर्नु भएन, आउनु बोल्न आउनु बरु, मैले तान्नु भन्नुभयो। यहाँ रिक्वेस्टै आएको छैन कसैको पनि, आएर बोल्दा हुन्छ, अब रिक्वेस्ट गर्नु, हजुरहरूको कुरा राख्न सक्नुहुन्छ। कोही नभएपछि टुवा परेर बस्नु भएन, फेरि बोरिङ हुन्छ होइन। म एक्लै बोल्यो त्यहाँ रिक्वेस्ट आएको छैन। रियलमा आएर बोल्नु न सिस, रियलमा आउनु त हुन्थ्यो, अलिकति मेरो बुढाले दिनुहुन्न कि, त्यही भएर। स्वर सुन्नु त भइहाल्यो नि सिस, किन थोपडा हेर्नु पर्यो। सोमा सिस, सोमा सोमा गुरुङ गेस्टमा आउनु होला। दाइ नमस्ते दाइ।
हजुर कान्छी, के कन्ट्रोभर्सी चल्दैछ?
के होइन दाइ, यहाँ भाइले फेरि म लाइभ छोड्छु दिदी, आएर यसो बस्नु लाइभमा भनेको थियो, अनि त्यही भएर आएर बसेको के। अनि दाइ हिजो त्यो भिडियोहरू के त्यसले प्राइभेट गरेको थियो नि त्यो कमल राई आइडीमा के दाइ, त्यसको राइनी आइडी के पहिलाको, त्यसमा दिदीको फोटो पनि थियो, फेरि अहिले पब्लिक गरे कि त्यसले हिजो हामी बोलेको देखेर होला कि दाइ।
ए कान्छी, अँ अँ ए गरोस् न नि, के भयो त गर्दाखेरि?
त्यही त भने।
अब गर्दा केही फरक पर्दैन। अब यस्तो हो नि कान्छी, हामी राम्रो मान्छेको त सबैले हाई हाई गरिहाल्छ नि। अब हामीले कुनै पनि सामाजिक सञ्जाल अथवा एउटा युट्युबमै विचार गरौँ न, हामीले बोल्नको लागि त्यहाँनिर कति पापड बेल्नुपर्छ होइन।
हजुर दाइ हजुर।
तर अब हामीलाई त्यत्तिकै केही नबोलिकन पोस्ट गरिदिन्छ भने त्यसलाई धन्यवाद नै भन्नुपर्छ।
त्यही हो, जसले बिगार्नुहुन्छ उसकै दिदी बहिनीको नि अरूले बिगार्दैछ भन्छु म त।
किन
टिट फर ट्याट ब्रदर होइन।
अब त्यो कमल राई भन्नेको आउँछ फोटो कान्छी, केही दिन पर्खिनु पर्छ, आउँछ।
अँ दाइ त्यही भनेको कि अघि यहाँ आएको थियो होइन दाइ, अघि आएको थियो अनि मैले भनिदिएको कि अब तपाईँको नि आउँदैछ राम्रैसँग भनिदिएको कि, अनि गयो कि गयो। त्यसपछि
आउँछ, धेरै दिन लाग्दैन।
अझै भोइस चेन्ज गरेर बोल्छ कि दाइ लाइभमा बस्दाखेरि होइन, भोइस चेन्ज गरेर बोलिरहेको हुन्छ कि अझै। त्यो चिन्छ भन्छ, चिनेकै मान्छे होइन त दाइ, त्यो टाढाको मान्छे होइन नि, त्यो चिनेकै मान्छे हो नि त, त्यही भएर भोइस चेन्ज गरेर बोलिरहेको छ कि।
अहिले केटाहरू छेउमा चाहिँ पुगेको छ।
हजुर। हेलो।
अनि केटाहरू त्यहाँ पुग्दाखेरि केटाहरूले भन्छ होइन, टिकटक खोल्दैन भनेर भन्छ क्या। पत्ता लगाउनु पनि ए त्यही मान्छे हो भन्यो भने चाहिँ केटाहरूले हामी सबै पठाइदिन्छु भनेर भनिरहेको छ।
हजुर हजुर हजुर। दाइ कहाँ पुग्नुभयो त हजुर अहिले?
अब म अझै 3 दिन बाँकी छ नि कान्छी। म त अहिले ओली भागटेमा जाँदैछु।
ए ए हो र।
त्यहाँ पुग्नु 3 दिन छ अझै।
कस्तो छ दाइ, चिसो छ कि कस्तो छ दाइ त्यतातिर?
अहिले यहाँ वेदर बाहिर बाहिर त चिसै छ, अब गाडीमा चाहिँ हिट लागेको छु होइन, एकदम न्यानो भइरहेको छ।
हजुर हजुर।
बाहिर त चिसो छ नि।
अघि दिदीसँग कुरा गरेको थिएँ ग्रुपमा, दिदी त सुत्न लाउनु भयो रहेछ क्या।
ए के भन्दै थिएँ?
गुड नाइट भन्नुभएको थियो कि, ग्रुप छ हाम्रो, अनि गुड नाइट मात्र भन्नुभएको थियो।
ए ठिक छ त। अनि बिमारी भयो अरे कान्छी?
म हजुर दाइ हो नि।
होइन हौ, बिमारी भयो अरे भनेको।
ए अँ के अँ उहाँ पनि बिरामी नै हुनुभयो भनेर त्यही सुन्नमा आएको छ दाइ।
ए ला, के भएर बिमारी भएछ फेरि?
खै अब घाँटीमा प्रब्लम छ अरे, अब धेरैलाई भन्यो नि त दाइ, त्यो घाँटीमा प्रब्लम।
अँ, बिचरा कलेज पनि मिस भयो होला।
अँ कलेज पनि मिस भयो होला बिचरा।
गाह्रो छ हामीलाई।
त्यही त भने, त्यस्तो बिमारै हुने गरेर सबैले अब सबैलाई बिमारै हुने गरेर त्यसरी अर्काको चरित्र हत्या गरेर बोलेपछि त बिमार त हुने नै भयो नि त होइन? बिमार त हुनै पर्छ त्यस्तो मान्छे। त्यसरी लुकेर बस्नु पर्दैन आएर। अब हामीलाई त माफ माग्न, हामीलाई त माफ माग्दैन माग्दैन, त्यसले माफ माग्न पनि पर्दैन, तेरो छुट्टै कानुनी प्रक्रिया छ होइन। तर जति पनि गल्फ कन्ट्रीको दाजुभाइहरूलाई तँ खा यस्तो रे, त्यो फलाम खिया लागेको खाटमा सुत्ने, भुइँको बिडी उठाएर खाने, अनि यो गाडीमा खोचाखोच भएर जाने भन्ने हो, त्यो खाडीमा बस्ने दाजुभाइहरूलाई जति पनि नराम्रो भने होइन भिडियो पनि, त्यो दाजुभाइलाई चाहिँ दुई हात जोडेर माफी माग्नु पऱ्यो कि भाइ होइन? त्यही छ हाम्रो दाजुभाइहरूको।
हिजो होइन, हाम्रो दाजुभाइहरू खाडीमा गएर आफ्नो परिस्थितिले गर्दाखेरि उहाँ गएर दुःख गरिराखेको छ होइन। हिजोको दिनमा म यहाँ आउँदाखेरि कसरी बसेको थिएँ, म कस्तो अवस्थामा थिएँ, त्यो सोच्नु पर्यो नि।
त्यही त। भन्न पायो भने प्याच भन्नुहुन्न, बस्न पायो भने थच्याक्कै बस्नुहुन्न भन्ने जस्तै भएको हो कि, अरू केही पनि होइन कि। उसले भन्छ कि मैले अरूलाई भनेको होइन, त्यसलाई भनेको, कसलाई भनेको। अब मैले हजुरलाई केही भन्नु छैन, रुबेन दाई भन्ने हो नि त। तपाईँहरू भनेर यहाँ गेस्टमा तपाईँहरू भनेर भन्ने कुरा हुँदैन नि त होइन? एउटा नाम तोकेर भन्नुपर्छ कि यसलाई भनेको। त्यही पनि त्यसरी भन्न कसैलाई हक अधिकार दिएको छैन कि कसैलाई कसैको बारेमा तँ यो तँ यो भनेर कसैलाई हक अधिकार दिएको छैन कि, त्यसरी भन्नु पनि हुँदैन। जे पाइ अब उसले भनेपछि त उसको पनि त उसलाई पनि भनिहाल्छ नि, कहाँ छोड्छ त उसलाई।
तर अब होइन, उसले त्यति अरूलाई भन्दाखेरि ऊ खुसी हुन्छ भने उसलाई अरूले भन्दा पनि सहनु सक्नुपर्छ कि।
हो त्यही हो नि त, सहनु सक्नु क्षमता सोसियल मिडियामा आइसकेपछि चाहिँ त्यो नराम्रो कमेन्टहरू एक्सेप्ट गर्न सक्नुपर्छ। कति भन्छ नि त्यो पोडकास्टमा पनि केटीहरू जस्तो भाइरल भएको केटीहरू आएर पहिला सुरु सुरुमा त त्यो कमेन्ट आउँदा त मलाई कस्तो हुन्थ्यो, यताउति एकदम रिस पनि उठ्थ्यो, रुन नि मन लाग्थ्यो, डिमोटिभेट हुन्थ्यो, तर आफूले आफूलाई त इग्नोर गरेर अगाडि बढ्ने हो नि त दाइ। तर त्यो एउटा कमेन्टले गर्दाखेरि ए यो यस्तो फ्यान उठाउनु त्यस्तो, त्यही त के गर्नु खोजेको, मै हुँ, कसैले के गर्न सक्दैन मलाई, मसँग सबै डराओस् भन्नु खोजेको होला के अरे। खुलित्तै कोही डराउन डराउँछ होला अरू, साम्बा डराउन के, उसको लाइफमै गएर मैले कमेन्ट गरेर मलाई जोइन गरेर हिम्मत छ भनेको मलाई ब्लग हाने के, हिम्मत छ भने जोइन गरेर देखाओस् न। सालेहरू लाइभमा आएर चाहिँ ए यो यस्तो त्यो यस्तो भनिरहेको छ के। मैले बेलबेन भाइलाई मैले उचाले गरेँ के, यो बेलबेन भाइ के अनएजुकेटेड हो के, बुद्धि न तँ जस्तो भ्रष्टै भएको मान्छे हो र ऊ एजुकेटेड हो, ऊ राम्रो पढेर नै अस्ट्रेलिया पुगेको होला नि होइन, उसलाई मैले उचाल्नु पर्छ। फिटमिना मेरो साले साम्बार। मान्छे भइसक्यो अलिकति एजुकेटेड, पढेर मात्र भएन कि दिमाग पनि लाउनु पर्यो, दिमागै छैन त्यो मान्छेको गोरुको, अनि कहाँबाट हुन्छ हौ। अहिले सरी भन्न पाइन्छ तिमीले फिटमेन यहाँ आएर कमेन्टमा सरी भन्न पाउँछौ? जे हुनु भइहाल्यो, अब सरी चाहिँ हुन्न है।
अब सरी त दाजुभाइहरूलाई भन्नु पर्यो होइन।
दाजुभाइलाई भन्नुहोस्, मलाई भन्न पर्दैन, तपाईँ र मेरो छुट्टै कुरा।
फेरि
दाजु हाम्रो खाने बस्ने दाजुभाइलाई सरी भन्नुहोस् भिडियो बनाएर।
एउटा कुरो फेरि दाजुभाइहरूले तल कमेन्ट राम्रो एउटा सजेस्ट गर्यो भने खालि डाङ्ग्रा डुम मान्छेमा के छ यार।
बाङ्रा डुम अनि दमाई रे दाइ के बोलेको त्यो जातलाई छुने कि दाइ, जातलाई छुने एकदम।
अनि मैले त्यो सोमिना दिदीको लाइफमा हिजो अस्ति कहिले 3-4 दिन अगाडि होला गएर नि कान्छी, मैले त्यहाँ क्लियर चाहिँ गरिदिएको छु क्या, खालि ड्राइभर खालि ड्राइभर भन्ने है, मेरो नाम लिने क्या त्यहाँ।
हजुर दाइ। अँ अँ अँ
अनि अहिले चाहिँ भनेको छैन क्या त्यो दिदीले।
काम छैन दाइ, साली सरी नरिसाउ भाइ। फिटमेनले सरी त।
अनि फेरि त्यो एकजना भाइको फोटो राखेर एकजना कहाँको राई मतवाली नै हो, त्यो भाइले पनि भिडियो उठाएर बनाएको रहेछ, गल्फ कन्ट्रीतिर नै होला बिचरा।
हजुर दाइ।
अब उसले पनि बुझेको कि बुझेन होइन, बिचरा भाइको फोटो राखेर त्यहाँनिर बोलिरहेको थियो।
हजुर दाइ।
त्यस्तो चाहिँ गर्नु नहुने हो क्या।
छ यहाँ फोटो बिगार्ने, यता राख्ने, फोटो राख्ने, यो गर्ने त्यो गर्ने,
टिकटकमा मतलब अब बाहिर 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 भुक्ने, छेउमा भेट्दाखेरि चाहिँ लुक्क हुने होला नि, त्यस्तै खालको मान्छेहरू त हुन्छ प्रायः जस्तो।
त्यही हो दाइ,
घरको बाघ वनको बिरालो भन्छ नि, घरमा चाहिँ बाघ होला, वनमा चाहिँ बिरालो होला नि।
त्यही हो नि।
जे होस्, कमलले फेरि फोटो लगाएछ हाम्रो
के अरे छ नि दाइ, प्राइभेट गरेको थियो पहिला, अहिले फेरि पब्लिक गरेको।
कान्छी,
Fake ID.
धन्यवाद त्यसलाई, त्यसलाई धन्यवाद, त्यसलाई धन्यवाद। त्यसको परिवारकै फोटो आउँछ अनि त्यहाँ थाहा हुन्छ।
म नि लाम्छाने गुरुङ होला हजुर होइन, फेक आइडी आएर सरी भने कति खुसी, हामी के खुसी, मलाई थाहा छ फेक आइडी हो ऊ भनेर पहिल्यैबाट आएर बोल्नु, यहाँ आएर जोइन पनि हुनुभयो, त्यो हामी के खुसी। जब तपाईँको दिदी बहिनी आमाको फोटो र बेस्या रन्डी भनिसकेपछि तपाईँ बल्ल आएर बोल्नुहुन्छ होला नि होइन।
म त यो टिकटकतिर आएर अहिलेसम्म छाडा बोलेको पनि छैन होइन कान्छी।
मान्छे हेर्दा त अलिकति एजुकेटेडै होला जस्तो हुनुहुन्छ, हुन त फिटमेन जस्तै होला मान्छे हेर्दा चाहिँ अलिक पढन लेखन टाइपको, दिमाग चाहिँ एउटा नभएको त्यस्तै हुनुहुन्छ हजुर, त्यस्तै लाग्यो मलाई।
यस्तो हुन्छ क्या कान्छी, मान्छे रूपमा राम्रो हुन्छ होइन, अब दाजुभाइहरूलाई मन दुख्छ होला, तर अब जसले गरेको छ त्यो ती मान्छेहरूलाई मात्रै भनेको है। हेर्दा चाहिँ राम्रो रूप हुन्छ होइन, व्यवहार पनि राम्रै देखाउँछ मान्छेलाई एउटा एटेन्सन पाउनुको लागि, तर उसँग नलेज भनेको चाहिँ गु खानु पाउँछ भनेर सोध्ने खालको हुन्छ कि। अनि जो नराम्रो हुन्छ नि तिनीहरूसँग चाहिँ यति हुन्छ नि ट्यालेन्ट, उनीहरू यति ट्यालेन्ट हुन्छ है।
हजुर त्यही त। रेकर्ड चाहिँ नसुनाउनु ल, फेरि फिटमेन हो कि फिटमेन रेकर्ड चाहिँ नसुनाउनु कि झ्याउ लाग्दो, बरु बोल्नु।
म रेकर्डवाला होइन।
ए रेकर्डवाला होइन, ए रेकर्डवाला चाहिँ फिटमेन हो क्या के? एउटा छ रेकर्ड आएर जोइन गराइदिन्छु, खालि रेकर्ड सुनाउने क्या, बोलेको मात्र क्या, मैले नभन्नु भन्छु। म पनि बेहोरा सकेको छु रे साथीहरू, त्यसै भन्छ अरे। अब बेहोरा सकेपछि बेहोरै सकेको बनेको होला नि त।
यस्तो हो साथी दाजुभाइहरू, म चाहिँ के भन्छु भने नि, कुनै एउटा इक्जाम्पल, कुनै पनि केटी राम्री छ, उसको व्यवहार नराम्रो छ भने नि त्यो केटीलाई बिहा गर्नु पर्यो भने नि त्यो केटीको व्यवहार सुधार्नु सकिन्छ क्या। घरमा बिहा गरेर ल्याइसकेपछि नि सिस्नो पानी हालेर पनि सुधार्नु सकिन्छ क्या। तर समाजमा चाहिँ गन्ध फैलाउनु भएन क्या। जति फैलाउनु फैलायो त्यस पछाडि बिहा गरिसकेपछि चाहिँ
खै अब मान्छेहरू के किन चलाएको, तिमीले चलाएर हो यस्तो भनेको भन्छ के? किन आवाज नउठाउने? उसले नराम्रो काम गरिरहेको छ, आवाज नउठाउने? मिस्टर राहुल त्यो चाहिँ किन गर्ने? रुबिन दाईले आफ्नो बुढीलाई किन गर्ने? आफ्नो बुढी ठाउँमा छ, राम्रो छ, काम गरेर खानुभयो, किन गर्ने? त्यस्तै अगतिरोलाई भनेको, जसको घर बुढा हुँदैन, अरूसँग लाग्छ के अरे, अनि त्यो अर्काको बुढा खोज्न जान्छ, त्यसलाई सिस्नो पानी लाउने किन लाउने अरूले?
भनेपछि तपाईँसँग त म डिबेट त गर्दिनँ, तपाईँको पनि त्यस्तै परिबन्धमा परेको छ भने चाहिँ प्लिज गर्नु होला।
हो त्यो भनेर भन्न आएको, सुझाव दिन आएको। चलाएपछि नचलाएपछि नराम्रो। हजुर अरूको आमा बाउलाई इज्जत फालेर बोल्दाखेरि हजुरहरूलाई मजा लाग्छ हो सुन्नलाई। फिटमिनले ए यो बेस्याको रगत हो, यो ससुरासँग सुतेको, यो जेठासँग सुतेको भनेर त्यस्तो न्युज ल्याउँदाखेरि तपाईँहरूलाई धेरै खुसी लाग्यो हो। यो माटोक्नेहरूलाई चाहिँ भिसी भनेको भिडियो कल हो कि? भिसी भनेको भिडियो कल। तँलाई मेरो मसँग बोल्नै मन छैन, आइज त यहाँ गेस्टमा आइज। खातेहरू भिसीलाई यति नराम्रो गरेर सर्टकटलाई भिसी भिडियो कल पो भनेको। हामी त भिसी त हाम्रो फ्यामिलीहरूसँग गर्छौँ, हामी त तँ जस्तो खाते पातेसँग गर्दैनौँ हामी भिडियो कल। भिसीलाई यति नराम्रो भिडियो कल, भिसी भनेको भिडियो कल हो हेर भाइ। भिडियो कल भनेको आफ्नो फ्यामिली आफ्नो रिलेटिभसँग गरिन्छ, बुझिस् नि। यो ए भगवान्, यसको यो आमा, यसको आमा दिदी बहिनी नरहेछ क्या, तेरो आमा दिदी बहिनीलाई फिटमिनले के के गरोस् के ल जा, तँ जा बरु यहाँ नबस्। यस्तो नराम्रो नराम्रो बोल्ने, छ्या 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 छ्या। बोल्न आउँदैन भने नआए कमेन्ट नगर कि सुनेर बस। मान्छेहरूले यतिसम्म नराम्रो भिसी रे के, भिसी भनेको भिडियो कल हो। 40%। ओ my गड, रिप रे, रिप भनेको के हो?
मलाई त।
8% रिपको फुल फर्म भन त भाइ, भाइ हो कि दाइ हो कि खाते हो कि खाते नि हो भन त। यहाँ रिपको फुल फर्म भनिदेऊ त, रिपको फुल फर्म भन न, रिपको फुल फर्म। जसलाई रिपको फुल फर्म थाहा छैन रिप रे कि ए आमामामामामा, कहाँबाट आउँछ यो अनएजुकेटेड पर्सनहरू कि मलाई अचम्म लाग्छ कि बिचरा। रिपको फुल फर्म लेखेर जाऊ ल। ल छिटो, ल छिटो बिचरा। त्यो भन्नलाई रिपको फुल फर्म लेख त भाइ, रिपको फुल फर्म लेखेर जाऊ एकचोटि प्लिज।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।